यो क्वेसन्स भनेको हाम्रो कन्स्ट्रक्सन मेटेरियल्स भन्ने सब्जेक्टबाट मैले लिएको छु र कन्स्ट्रक्सन्स मेटेरियलमा हामीले टाइप्स अफ रक या classifications of the rock or स्टोनमा हामी चाहिँ धेरै कुराहरू नै पढिसकेका छौँ, जुन मैले युट्युब च्यानलमा तपाईँले चाहिँ अपलोड गरिदिएको छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। र यो भिडियोमा हामीले के गर्नेछौँ भनेदेखि, जस्तै मैले यो क्वेसन्स एउटा लिएको छु भनेदेखि यो क्वेसन्समा हामीले के गर्नेछौँ भने ग्रेनाइट चाहिँ कस्तो टाइपको रक हो भनेर हाम्रो प्रश्न रहेको छ है त। सो ठ्याक्कै यो प्रश्न गर्नको लागि हामीले के कुरा थाहा राख्नुपर्छ भनेदेखि ग्रेनाइट कस्तो टाइपको रक हो त, ठ्याक्कै त्यो हामीले चाहिँ एन्सर, जस्तै इग्नियस रक हो कि मेटामोर्फिक रक हो त, हो कि होइन सेडिमेन्ट्री रक हो त। सो जति पनि हाम्रो यो रकहरू रहेको छ त्यो रकहरू चाहिँ एक्जाम्पल हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ है त। जस्तै यो क्वेसन तपाईँले हेर्नुहुन्छ भनेदेखि ग्रेनाइट हाम्रो कस्तो टाइपको रक हो भनेदेखि ग्रेनाइट त हाम्रो इग्नियस रक हो। ठ्याक्कै तपाईँहरूलाई थाहा छ इग्नियस रकको चाहिँ के छ भनेदेखि एक्जाम्पल हाम्रो ग्रेनाइट हो भन्ने कुरा तपाईँलाई थाहा छ भनेदेखि तपाईँले यो प्रश्न चाहिँ गर्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ बिर्सिनु भयो होइन, तपाईँलाई थाहा छैन भनेदेखि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, रङ चाहिँ गर्न सक्नुहुन्छ है त। सो आजको भिडियोमा रहेर हामीले के गर्न सक्छौँ भनेदेखि इग्नियस रकको चाहिँ जति पनि इक्जाम्पल हामीले चाहिँ इक्जाममा सोधिराखेको हुन्छ एमसिक्यूको रूपमा, त्यो हामीले हेर्नेछौँ विथ होइन ट्रिक है त। सो ट्रिकबाट सूत्रबाट हामीले के गर्न सक्छौँ भनेदेखि इग्नियस रकको हामीले चाहिँ इक्जाम्पल्सहरू चाहिँ के गर्न सक्छौँ भनेदेखि उदाहरण चाहिँहरू के गर्न सक्छौँ भनेदेखि कण्ठ गर्न सक्छौँ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ इक्जाम्पल केही चाहिँ इग्नियस रकहरू चाहिँ यहाँ लेखेर राखेको छु। जस्तै granite, pegmatite, trap, basalt, syenite, dolomite, यी जति पनि हाम्रो रहेको छ सबै हाम्रो के रहेको साथीहरू इग्नियस टाइप अफ रकको के हो भनेदेखि इक्जाम्पल रहेको छ। यहाँबाट तपाईँले चाहिँ धेरै क्वेसन सोध्न सकिन्छ। यो एउटा क्वेसन भयो, यो भयो, यो भयो, सबै क्वेसन नै हो। क्वेसन कस्तो सोध्न सकिन्छ र सोधेको पनि छ है त। तपाईँले चाहिँ पास्ट क्वेसन हेर्नुभएको छ भनेदेखि जस्तै बसाल्ट चाहिँ कस्तो टाइपको रक हो त होइन, Basalt are the types of rock, igneous rock, sedimentary rock, metamorphic rock होइन, नन अफ एबभ है त। सो ठ्याक्कै तपाईँले थाहा हुनु पऱ्यो बसाल्ट के हो भनेदेखि इग्नियस रक हो। बसाल्ट के हो, इग्नियस रक हो भन्ने कुरा तपाईँले थाहा हुनु पऱ्यो। सो अब यो इक्जाम्पलहरू त सबै हामीले आइराखेको हुन्छ इक्जाममा हो। अब यसलाई कसरी हामी कण्ठ गर्ने, त्यसको लागि हामीले चाहिँ सूत्र चाहिँबाट के गर्छौँ भनेदेखि यो चाहिँ कण्ठ गर्छौँ, अर्थात् मेमोराइज गरेर राख्छौँ है त। मेमोराइज कसरी गर्न सक्छौँ त्यसको लागि एकदम सिम्पल तरिकाले म तपाईँलाई सिकाउँछु है त। अब यसको लागि सूत्र हामी बनाउन जान्छौँ। जीके पढ्दा पनि हामी त्यसरी नै पढ्छौँ है त। के ट्रिक लगाउँछौँ, के के कुरासँग मेमोराइज गरेर राख्छौँ होइन, केसँग तुलना गरेर राख्छौँ, कुनै कुराको अगाडिको टर्मको आधारमा हामीले सूत्र बनाउँछौँ, हो त्यस्तै यहाँ पनि हामी त्यही गर्नेछौँ है त। सो यहाँ हामीले के गर्नेछौँ भनेदेखि पेगमा भन्ने है त, जुन हाम्रो सुरुमै मैले यहाँ पेगमा लेखेको छौँ, पेगमा भन्ने चाहिँ के छ भनेदेखि एउटा साथी रहेको छ है त। तपाईँको साथी चाहिँ के रहेछ, पेगमा भन्ने एउटा व्यक्ति रहेको छ। पेगमा भन्ने एउटा तपाईँको चाहिँ साथी रहेको छ, जुन चाहिँ के गरिरहेको छ भनेदेखि तपाईँसँग बसेर चाहिँ के गरिरहेको छ, टिभी चाहिँ देखिराख्नु भएको छ। तपाईँसँग बसेर के गरिरहेको छ, टिभी चाहिँ देखिराख्नु भएको छ। अब पेगमाले के भन्यो भनेदेखि तपाईँलाई, साथी म घर जाँदैछु, मलाई काम छ, मलाई पढ्नुपर्ने छ, म अब टिभी हेर्न होइन, उहाँले तपाईँले चाहिँ भनिराख्नु भएको छ। अब तपाईँले चाहिँ उहाँलाई के भन्नु भनेदेखि साथी होइन, साथी पेगमाजी भन्नुभयो होइन, पेगमाजी तपाईँले के गर्नुहोस् भनेदेखि टिभीमा चाहिँ के गर्नुहोस्, एसडिडी च्यानल लगाएर तपाईँ के गर्नुहोस्, जानुहोस्। तपाईँले के भन्नुभयो साथीले भनेदेखि पेगमा भन्ने साथीले तपाईँले के भन्नुभयो, पेगमाले तपाईँले के भन्नुभयो, पेगमाजी तपाईँले के गर्नुहोस् भनेदेखि टिभीमा एसडिडी च्यानल लगाएर जानुहोस् है त। टिभीमा तपाईँलाई आइराख्नु भएको छैन, तपाईँले कसरी च्यानल चेन्ज गर्न थाहा छैन, नयाँ नयाँ टिभी लिनु भएको छ होइन। सो तपाईँले चाहिँ आफ्नो साथीले चाहिँ भन्नुभयो पेगमाजीलाई, पेगमाजी टिभीमा एसटिडी च्यानल लगाएर जानु है त भन्नुभयो। सो 3-4 पल्ट तपाईँले भन्नु होला, सोच्नु होला होइन, 2-3 पल्ट 4 पल्ट बोल्नु होला, आफै तपाईँलाई थाहा हुन्छ है त। सो यसको सूत्र त्यही हो है त। सूत्र के हो भनेदेखि पेगमाजी होइन, पेगमाजी टिभी, मैले टिभी हुन त टिभी हुन्छ होइन, तर टिभी मैले लेखेँ है त, गाउँघरतिर टिभी टिभी भन्छ नि त हो है त, त्यही बुझ्नु होला। पेगमाजी टिभीमा एसडिडी है त, एसडिडी च्यानल है त, च्यानल लगाएर, जस्ट यो सहायक वर्ड राखेँ सेन्टेन्स बनाउनको लागि, लगाएर जा, या जानु भन्नुभयो, जा भनेको गो, जा भनेको गो है त। अब यहीबाट हाम्रो सबै आउँछ है त। सुरुको पेगमा, पेगमा भनेको हाम्रो पेगमाटाइट, जी भनेको हाम्रो ग्रेनाइट, टी भनेको हाम्रो ट्र्याप, बी भनेको हाम्रो के भन्नुभयो बसाल्ट, त्यसरी अर्को एस जुन छ त्यो एस भनेको साइनाइट, बुझ्नुभयो। त्यसरी डी भनेको हाम्रो हेर्नुहोस् त, डी भनेको के छ डाइलोराइट, अर्को डी भनेको के छ भनेदेखि डायोराइट है त। हेर्नुहोस् त्यसै गरी चाहिँ जिओ गो, गो भनेको जिओ, जिओ हेर्नुहोस् त, जी भनेको के छ? ग्याब्रो, र ओ भनेको के छ? अब्सिडिनेट भन्ने हाम्रो चाहिँ यहाँ रहेको छ। हेर्नुहोस् त, सबै हाम्रो आएको नै हो। यो सेन्टेन्सबाट हाम्रो के हो भनेदेखि सबै चाहिँ हाम्रो इग्नियस टाइपको रकको जति पनि इक्जाम्पलहरू हामीले सोधिराखेको छ त्यो सबै चाहिँ हाम्रो चाहिँ आयो, बुझ्नुभयो? सो यो इक्जाम्पल, यो सेन्टेन्स तपाईँले चाहिँ थाहा राख्नुपर्छ। यो सेन्टेन्सबाट हाम्रो इक्जाम्पलको जति रहेको छ इग्नियस रकको सजिलै तरिकाले हामी के गर्न साथीहरू, काउन्ट गर्न सक्छौँ है त। सो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई साथीहरू कमेन्ट गर्न नभुल्नुहोला र साथीहरूले पनि सेयर गर्नुहोला र भिडियोलाई एक लाइक अवश्य गर्नुहोला। यस्तै यस्तै भिडियोहरू चाहिँ आइराखेको हुन्छ। हस्, छिट्टै नै नेक्स्ट भिडियो भेट्नेछु। तबसम्मको लागि बाई बाई, टेक केयर।